आज विद्यादेवी भण्डारीले पैतालाले कुल्चिँदै क्षत विक्षत मात्रै बनाउनु भएको छैन, जनताका सामु ही गरेर हाँस्दै विजयी भावमा जनतालाई ललकारिरहनु भएको छ।
निरङ्कुश दलाल तानाशाही केपी ओलीको अन्त्येष्टिको शङ्खनाद हुनेछ। कि सुन्नुहुन्न? यो आन्दोलनमा साइबर स्यालहरूका विरुद्धमा शङ्खको आवाज सुन भनेर यो मैदानमा कलम र ताराङ्कित झन्डा बोकेर, मसाल र कलमङ्कित झन्डा बोकेर एकचोटि तानाशाही केपी ओलीलाई चेतावनी दिनका निम्ति उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, हार्दिक जय नेपाल व्यक्त गर्न चाहन्छु, हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक मातृभूमि जय मातृभूमि भन्न चाहन्छु। हामी मूलभूत रूपमा तानाशाही र प्रतिगामी कदमको विरुद्धमा यहाँ उभिएका छौँ। नेपाली विद्यार्थी आन्दोलन इतिहासमा पनि कहिल्यै हारेको छैन। नेपाली विद्यार्थी आन्दोलन सदैव जितेको इतिहास छ र म भन्न चाहन्छु, जसले नेपाली विद्यार्थी आन्दोलनसँग पौटे जोडी खेल्छ त्यो नेपाली विद्यार्थी आन्दोलनसँग हारेको इतिहास छ, विद्यार्थी आन्दोलनले जितेको इतिहास छ। किनभने विद्यार्थी आन्दोलनको इतिहास स्वर्णिम छ, विद्यार्थी आन्दोलनको इतिहास रक्तिम छ। यो विद्यार्थी आन्दोलनको इतिहास बोकेर हामी भन्दैछौँ, केपी ओली एकचोटि बालुवाटारमा बसेर सयौं सयौं सुरक्षाकर्मीको बीचमा बसेर नेपालको लोकतान्त्रिक गणतन्त्रलाई पटक पटक हत्या गर्ने कोसिस गर्दैछन्। तर हामी चुनौतीका साथ भन्न चाहन्छौँ, केपी ओलीको प्रतिगामी कदम आज हामीले शङ्ख बजाएर दाह संस्कार गरेका छौँ र केपी ओलीको प्रतिगामी कदम कहिल्यै उठ्न सक्दैन। यो नेपाली जनताको बलिदानबाट, नेपाली विद्यार्थी आन्दोलनको बलिदानबाट निर्माण भएको शासन प्रणाली हो। यसलाई छुने कोसिस कसैले गर्छ भने हामीले राम्रोसँग इतिहास हेरेका छौँ, हामीले राम्रोसँग इतिहास पनि पढेका छौँ र हामी हाम्रै विद्यार्थी आन्दोलन हो पञ्चायतलाई जितेर र तीन झन्डा चढाएको, हाम्रै विद्यार्थी आन्दोलन हो राजा ज्ञानेन्द्रको तानाशाही कदमलाई अन्त्य गरेको। अब एकचोटि विद्यार्थी साथीहरू हामी उठ्नुपर्छ, जाग्नुपर्छ र हाम्रो लोकतान्त्रिक गणतन्त्रमा शासन सञ्चालन गर्ने बालुवाटारको वरिपरि बसेर राष्ट्रपतिलाई आफ्नो गुटको मतियार बनाउँदै आफ्ना गलत र असंवैधानिक कदमलाई लाल मोहर लगाउने केपी ओली र राष्ट्रपतिको विरुद्धमा विजेता हामी बन्नेछौँ, लड्नेछौँ र जुट्नेछौँ।
आज हामी यो शङ्ख घोषबाट, यो शङ्ख बजाउने कार्यक्रमबाट प्रतिगमनलाई सुनाउन चाहिरहेका छौँ। नेपालको विद्यार्थी आन्दोलन अब प्रतिगमनको विरुद्धमा जागेको छ। नेपालको विद्यार्थी आन्दोलन कमिसन खोरहरूको विरुद्धमा जागेको छ। नेपालको विद्यार्थी आन्दोलन दलालहरूको विरुद्धमा जागेको छ। नेपालको विद्यार्थी आन्दोलन कमिसन खोर, दलाल र विभिन्न प्रकारका नाफाखोरहरूको, माफियाहरूको विरुद्धमा जागेको छ। तिमीहरूको अन्त्येष्टि गर्दा।
छ। आज राष्ट्रपति र प्रधानमन्त्रीको मिलोमतोमा नेपालको संविधानलाई कागजको खोस्टा बनाउने प्रयत्न गरिएको छ। त्यति मात्र होइन, हिजो डाक्टर रामवरण यादवले टाउकोमा ढोगेर जारी गरेको संविधान आज विद्यादेवी भण्डारीले पैतालाले कुल्चिँदै छेद विच्छेद मात्रै बनाउनु भएको छैन, जनताका सामु हिही गरेर हाँस्दै विजयी भावमा जनतालाई ललकारिरहनु भएको छ। त्यसकारण अहिलेको यो संसद विघटन केवल संसद विघटन मात्र होइन, यो लोकतन्त्रको विघटन हो। अहिलेको संसद विघटन केवल संसद विघटन मात्र होइन, यो लोकतान्त्रिक संविधानको विघटन हो। त्यसकारण अब नेपाली विद्यार्थीहरू सडकमा आइसकेका छन्। लोकतन्त्रको विघटन गर्न लाग्ने त्यस्ता प्रधानमन्त्री, लोकतन्त्रको विघटन गर्न लाग्ने त्यस्ता राष्ट्रपति जो प्रतिगमनका नायिकाका रूपमा यो मुलुकमा जनतामा चिनिनु भएको छ, त्यस्ता प्रतिगमनका नायिकाहरूलाई घाटमा लगेर सेलाउन आज फेरि नेपाली विद्यार्थीहरू सडकमा जम्मा भएका छन्। र आज हामीले प्रतिगमनका ती नायिकाहरूको अन्त्येष्टि गरेका छौँ। हामी खबरदारी गर्न चाहन्छौँ, हामीहरूले अन्त्येष्टि गरेका ती प्रतिगमनका नायिकाहरू भोलि कुनै पनि बहानामा शिर उठाउन खोज्छन् भने अब नेपाली युवा विद्यार्थीले तिनलाई छोड्नेवाला छैनन्। त्यो कुराको पनि आज यो मुलुकमा जनता कोरोनाबाट छटपटिँदै गर्दा जनताले अस्पतालमा आएका थिए। अस्पताल माग्ने जनतालाई प्रधानमन्त्रीले निर्वाचन दिए। जनता खोप केन्द्र मागिरहेका थिए, खोप केन्द्र माग्दै गरेका जनतालाई प्रधानमन्त्रीले निर्वाचन केन्द्र दिए। जनता खोप केन्द्र मागिरहेका थिए, खोप केन्द्र मागिरहेका जनतालाई प्रधानमन्त्रीले निर्वाचन केन्द्र दिए। अनि जनता अक्सिजन र भेन्टिलेटर मागिरहेका थिए, जनता आइसियु मागिरहेका थिए, आइसियु अक्सिजन र भेन्टिलेटर मागिरहेका जनतालाई प्रधानमन्त्रीले मतपत्र दिए। त्यसकारण आज जनता त्यस्ता प्रधानमन्त्री जो जनताको जीवन रक्षाप्रति कति पनि चिन्तित छैनन्, त्यस्ता प्रधानमन्त्री जो जनता पटपटी मरिरहँदा जनताको जीवन रक्षा गर्नतिर होइन, आफ्नो सत्ताको आयु लम्ब्याउन बन्द कोठा मात्रै षड्यन्त्र गरिरहन्छन्, त्यस्ता प्रधानमन्त्रीको अन्त्येष्टि गर्न आज नेपाली जनता सडकमा आएका हुन्, नेपाली युवा विद्यार्थी सडकमा आएका हुन्। खबरदार, ती प्रतिगमनका नायिकाहरू अझै पनि जनताको आवाजको अलिकति पनि कदर गर्छन् भने राजीनामा दिएर सडकमा आउन्, होइन सत्तामा टाँसिरहनुको लागि जस्तो सुकै षड्यन्त्र गर्न पनि तयार हुन्छन् भने अब नेपाली जनताले तिनलाई बालुवाटारबाट, तिनलाई शीतल निवासबाट, तिनलाई सिंहदरबारबाट घिसारेर ल्याएर सडकमा ल्याएर पछार्नेछ। त्यो कुराको पनि म उद्घोष गर्न चाहन्छु। आज हामी सडकमा आइरहँदा अस्ति भर्खरै मलाई एकजना विद्यार्थी साथीले सोध्नुभयो, भर्खर 10 11 क्लास पढ्दै गरेका साथीहरूले, दाइ अध्यादेश भनेको के हो भनेर। अनि मैले भने संसद नचलेको बेला राष्ट्रपतिले कानुनका रूपमा ल्याउने कुरा नै अध्यादेश हो भनेर। अनि ती भाइले भन्नुभयो, साँच्चै अध्यादेश त्यस्तो भने किन अध्यादेश नाम राख्नु? विद्या भण्डारीले आदेश दिँदा यो मुलुकको कानुनै बनिहाल्छ भने अध्यादेश होइन, त्यसको नाम विद्यादेश राखे भइहाल्यो नि भनेर ती भाइले भन्नुभयो। आज हामी के चाहेका छौँ भने यो मुलुक अब विद्यादेशबाट होइन, यो मुलुक अब संविधानबाट चल्नुपर्छ, यो मुलुक अब कानुनबाट चल्नुपर्छ, यो मुलुकमा विधिको शासन स्थापित हुनुपर्छ। अब कुनै अध्यादेश, कुनै विद्यादेश अब नेपाली युवाले स्वीकार्नेवाला छैन। त्यस निम्ति पनि हामी सडकमा आएका हौँ। आज लोकतान्त्रिक गणतन्त्र खतरामा छ। लोकतान्त्रिक गणतन्त्र खतरामा परेको एउटै मात्र कारण छ, हिजो जतिखेर हामी गणतन्त्रको निम्ति सडकमा ज्यान हत्केलामा राखेर ज्यानको बाजी थापेर आन्दोलन गरिरहेका थियौँ, त्यतिखेर केपी ओली र विद्या भण्डारी बैलगाडा चढेर अमेरिका घुम्न लाग्नु भएको थियो। नेपाली जनतालाई खिसी गर्दै हुनुहुन्थ्यो, नेपालमा गणतन्त्र आउनु भनेको बैलगाडामा चढेर अमेरिका जानु सरह भनेर। आज तिनै बैलगाडामा चढेर रमाइरहेका केपी ओली र विद्या भण्डारी राज्यको उपलब्धमा पुगेका कारणले गर्दा हाम्रो गणतन्त्र खतरामा परेको छ, हाम्रो लोकतन्त्र खतरामा परेको छ। नेपाली जनता गणतन्त्रको आन्दोलन गर्दै गर्दा बैलगाडामा अमेरिका पुग्नु सरह भनेर नेपाली जनताको त्यो आन्दोलनलाई अवहेलना गर्ने, अवमूल्यन गर्ने केपी ओली र विद्या भण्डारीलाई जबसम्म हामी सत्ताबाट सत्ताच्युत गर्दैनौँ तबसम्म नेपाली गणतन्त्र सुरक्षित